Okay students, welcome back to the channel. आज चाहिँ हामी चाहिँ के छ त भन्दा ट्रिगोनोमेट्रीको एक्सर्साइज नम्बर के छ त 5.3 चाहिँ हामी चाहिँ we are going to solve it today. हामीले चाहिँ यसलाई चाहिँ के छ त भन्दा आज चाहिँ सल्भ गर्नेछौँ, जसको चाहिँ एक्सर्साइज नम्बर 5.3 को लागि रिक्वायर्ड हुने जति पनि कुराहरू फर्मुलाजहरू थियो, जुन फर्मुलाजहरू चाहिँ I have uploaded it in to the shorts as well है। मैले चाहिँ सर्ट्समा पनि यसलाई चाहिँ अपलोड गरेको छु। त्यसै गरेर यसभन्दा प्रिभियस भिडियो प्लेलिस्टको फर्स्ट भिडियोमा चाहिँ हामीले चाहिँ यसलाई डिस्कस पनि गरेका छौँ। You can check that out as well. Now let's see question number 1 A. वानको एमा चाहिँ क्वेसन के रहेछ त भन्दाखेरि 2 cos A cos B छ भने चाहिँ if we have the के छ त 2 cos A cos B छ भने चाहिँ यसलाई चाहिँ के को फर्ममा चाहिँ एक्सप्रेस गर्ने अरे त भन्दाखेरि के को फर्ममा लैजाने? कसाइन। कसाइन भनेको के हो त? कस नै हो है, केही पनि सोच्नु परेन। कसाइनको चाहिँ के भयो त? योग र अन्तरको अन्तरमा चाहिँ व्यक्त गर्नुहोस्। अब योग र अन्तरमा भन्न खोजेको चाहिँ यो कस ए कस बी पनि हुनु पर्यो र के छ त भन्दाखेरि कसैकोमा चाहिँ के छ त योग र अन्तरमा पनि हाम्रो चाहिँ के हुनु पर्यो त भन्दाखेरि एक्सप्रेस हुनु पर्यो। त्यो भनेको एउटा मात्रै फर्मुला छ, सम्झिनु त के छ त 2 कस ए के छ योग र अन्तर भनेको सम अर डिफ्रेन्सेस है, इङ्ग्लिस मिडियमको स्टुडेन्ट्सहरूलाई के छ त कस ए कस बी चाहिँ के को रूपमा व्यक्त गर्ने हो त भन्दा हाम्रो चाहिँ के छ त 2 कस ए कस बीलाई चाहिँ हामीले चाहिँ कसकै रूपमा व्यक्त गर्ने हो। कस के छ त ए प्लस बी प्लस के छ त कस ए माइनस बी चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ के हुनसक्छ त भन्दाखेरि फर्मुला चाहिँ हुनसक्छ। त्यसै भएर क्वेसन नम्बर बीमा जाउँ। बीमा चाहिँ के को रूपमा व्यक्त गर्ने हो त भन्दाखेरि हामीले चाहिँ यो चाहिँ प्लस अर माइनस है, सम अर डिफ्रेन्सेस भनेको त के हो त पोजिटिभ अर नेगेटिभ हो। अब बीलाई चाहिँ के छ त भन्दाखेरि 2 साइन अल्फा र साइन बिटा, 2 साइन के छ त अल्फा साइन बिटा छ भने चाहिँ यसलाई चाहिँ के त भन्दाखेरि फेरि कसाइनकै, कसाइन भनेको कसै हो, यसको पनि के छ त भन्दाखेरि हाम्रो चाहिँ sum or differences, sum or के छ त डिफ्रेन्सेस भनेको योग र अन्तरको रूपमा चाहिँ के गर्ने त व्यक्त गर्ने, जसमा चाहिँ हाम्रो चाहिँ एउटा फर्मुला थाहा छ 2 साइन अल्फा साइन बिटा भयो भने चाहिँ के फर्मुला हुन्छ भनेर पढेको हामीले। भेरी गुड। हामीले चाहिँ के पढेको हो त भन्दाखेरि कसको रूपमा चाहिँ के हुन्छ cos A plus B minus के हुन्छ त भन्दा कस ए माइनस बी हुन्छ भनेर चाहिँ पढेको है। कस ए कस बी भयो भने चाहिँ यहाँ प्लस हुन्छ, साइन ए साइन बी भयो भने चाहिँ के हुन्छ माइनस हुन्छ भनेर पढेको नि। अब यहाँ अल्फा छ भने चाहिँ यहाँ अल्फा लेख्ने, यहाँ अल्फा लेख्ने, यहाँ चाहिँ बिटा लेख्ने, बिटा लेख्ने है। हामीले चाहिँ यहाँ अल्फा र बिटा रहेछ भनेपछि अब क्वेसन नम्बर सीतर्फ लागौँ। सीमा चाहिँ के रहेछ त भन्दा 2 sine x cos y is equals to के छ त भन्दा यसलाई चाहिँ के को रूपमा हामीले चाहिँ एक्सप्रेस गर्ने त भन्दाखेरि साइन ई अर के छ त भन्दाखेरि कस साइन भनेको चाहिँ साइन र कसकै रूपमा चाहिँ व्यक्त गर्ने हो है। अब के छ त भन्दाखेरि 2 साइन र कस भनेको त के छ त भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि साइन र कस भएको साइन साइन जोडियो भने चाहिँ त्यति बेला चाहिँ हामीले चाहिँ एउटा एक्सप्रेस गर्न सक्छौँ है। के छ त 2 साइन यक्स कस वाइको एउटा फर्मुला चाहिँ हामीसँग के छ त sine x plus y plus sine x minus y, यस्तो एउटा सिम्पल फर्मुला छ। यो फर्मुला अनुसार चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ एक्सप्रेस गर्न सक्छौँ। साइन यक्स र कस वाइलाई चाहिँ हामीले चाहिँ साइनको रूपमा चाहिँ हामीले चाहिँ के गर्न सक्यौँ त भन्दाखेरि यसरी चाहिँ एक्सप्रेस चाहिँ गर्न सक्यौँ है, साइन यक्स र कस वाइलाई हामीले। त्यसरी हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि साइनको रूपमा चाहिँ एक्सप्रेस गर्न सकिने भयो। त्यसै गरेर हाम्रो चाहिँ अर्को फर्मुला के छ त भन्दाखेरि के क्वेसन चाहिँ के छ त भन्दा साइन अल्फा प्लस के छ त साइन बिटालाई चाहिँ के भयो त भन्दाखेरि साइन अर के छ त भन्दाखेरि कसाइन अथवा भनेको है कसाइन के छ त रूपमा चाहिँ के गर्ने त भन्दाखेरि व्यक्त गर्ने भनेर रहेछ। डाइरेक्ट सोल्युसन र के छ त भन्दाखेरि एन्सर भनेर लेखिदिँदा हुन्छ है, यसमा चाहिँ केही पनि हामीले चाहिँ सोच्नै पर्दैन। अब के छ त भन्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ साइन सी प्लस साइन डीको फर्मुला पढाएको थियौँ नि। Sine C plus sine D भनेको के भनेको थियौँ? Sine alpha plus sine beta is equals to जे फर्मुला पढाएको थियो कि फर्मुलै मात्रै लेख्ने हो। 2 साइन के छ त भन्दाखेरि अल्फा प्लस बिटा, हामीले सी प्लस डी पढाएको थियौँ, 2 इन्टु के भयो त cos alpha minus beta, C minus B भनेको अपन 2, यस्तो चाहिँ एन्सर हुने भयो। ई नम्बरमा चाहिँ के रहेछ त कस एक्स माइनस के छ त cos y is equals to के भनेको छ त भन्दाखेरि यसलाई चाहिँ के को रूपमा एक्सप्रेस गर्ने भनेको छ, यसलाई चाहिँ हामीले चाहिँ के भनेको रहेछ त भन्दाखेरि साइन ई हुनसक्छ अर के छ त भन्दाखेरि कस साइनको चाहिँ के हो छ त गुणनफलमा भनेको छ है। यो पनि के हो त गुणनफल हो, यो पनि के छ त मल्टिप्लिकेसनमा चाहिँ हामीले चाहिँ के गर्ने हो त भन्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ सल्भ आउट गर्ने हो भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ मल्टिप्लिकेसनको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने छ त भन्दाखेरि अथवा प्रोडक्टको रूपमा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने छ त भन्दाखेरि एक्सप्रेस चाहिँ गर्नुपर्ने छ। साइन र कसको चाहिँ प्रोडक्टको रूपमा चाहिँ हामीले चाहिँ एक्सप्रेस गर्नुपर्ने छ। अब कस एक्स र के छ त कस वाइलाई चाहिँ हामीले चाहिँ एक्सप्रेस गर्नु पर्यो भने चाहिँ टू लेखौँ एकपल्ट, cos x minus cos y is equals to के हुने भयो त टू साइन, हामीले कस कस भयो भने चाहिँ x plus y sine sine हुन्छ भनेर पढाएको थियौँ नि, साइन डी माइनस के छ त sorry cos D minus cos C वाला फर्मुला पढाएको थियौँ, प्लस के हुने भयो त भन्दाखेरि साइन हामीले sine C plus D plus के पढाएको थियौँ त भन्दाखेरि साइन डी माइनस यो त के हो त भन्दाखेरि कस डी माइनस के हो त कस सी हो। यो भएर हामीले चाहिँ sine C plus D upon two, अब साइन चाहिँ के छ त डी भनेको यो चाहिँ डी हो, cos D minus cos C हो नि त, यो माइनस हुँदा चाहिँ त्यो हुन्छ भनेको थियो। हाम्रो फर्मुला चाहिँ C plus D upon two upon के छ त सी भनेको यहाँ why plus x लेखेको भए अझै कन्फ्युजन हुन्न थियो होला तपाईँहरूलाई। ल मैले वाइ नै लेखिदिएँ, why plus के छ त यक्स अपन के छ त भन्दाखेरि टू इन्टु के छ त भन्दाखेरि y minus x upon two भनेर चाहिँ यसरी चाहिँ एक्सप्रेस गर्न सक्ने भयो है। Why plus किन भन्दा चाहिँ कस सी माइनस कस डीको फर्मुला हाम्रो के छ हेर है त, cos D minus cos C, sorry cos D minus के छ त कस सी भयो भने चाहिँ हाम्रो फर्मुला के हुन्छ two sine C plus D, अब यो सी भनेको त पछाडिको हुनु पऱ्यो नि त, पहिला पछाडिको लेख्नु पऱ्यो, इन्टु के छ त भन्दाखेरि साइन सी माइनस के छ त डी अपन टू। हामीले गरेकै त्यही हो है। यहाँ पनि के छ सी भनेको वाइ छ, y minus D upon two लेखियो, यसमा पनि त्यही गरियो। अब यो अफ नम्बरको क्वेसनमा चाहिँ के राखेको रहेछ त भन्दा कस ए प्लस बीलाई साइन अर कसाइन है, कस के छ त ए प्लस बीलाई कस ए प्लस कस बीलाई भनौँ न है, यसलाई चाहिँ के छ त भन्दाखेरि साइन अर के छ त भन्दा कसाइनको रूपमा चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ एक्सप्रेस गर्ने रहेछ। कुन चाहिँ हो त भन्दा मल्टिप्लिकेसनको फर्ममा हो है, मल्टिप्लिकेसन अर प्रोडक्ट भनेर चाहिँ पढिरहेछौ तिमीहरूले, ठिक छ I know. अब के छ त भन्दाखेरि cos A plus cos B भयो भने चाहिँ फर्मुला के हुन्छ, अब हाम्रो चाहिँ के थाहा हुनु पऱ्यो कस सी प्लस कस डीको फर्मुला टू कस के हो त सी प्लस डी, सी भनेको चाहिँ अगाडिको हो, ए प्लस के छ त बी अपन टू इन्टु के छ त भन्दाखेरि cos C minus D upon two पढेको, कस सी भनेको चाहिँ अहिले के छ त A minus B upon two, plus हुँदा त ए अगाडिकै सी हो पछाडिकै बी के छ त डी हो, माइनसको केसमा त्यो पनि कसको मात्रै माइनसको केसमा, साइनको माइनसको केसमा पनि होइन, कसको मात्रै माइनसको केसमा चाहिँ अगाडिको डी हुन्छ भनेर सम्झिनु पऱ्यो। यसरी चाहिँ हामीले चाहिँ cos A minus B by के छ त भन्दाखेरि टू भनेर लेख्न सक्ने भयो है त। अगाडि त्यहाँ थोरै कन्फ्युजन नदेखिएको भए चाहिँ यसरी चाहिँ हेर्न सक्छौँ है। अब यसै गरेर चाहिँ यफ पछि चाहिँ हामी चाहिँ के गरौँ त भन्दाखेरि जीतर्फ चाहिँ जाउँ है त। क्वेसन नम्बर के छ त भन्दाखेरि अगाडि बढौँ, क्वेसन नम्बर के छ त वानको चाहिँ जी नम्बरमा चाहिँ के राखेको छ त क्वेसन भन्दाखेरि साइन यक्स माइनस साइन वाइलाई है, साइन यक्स माइनस के छ त साइन वाइलाई चाहिँ हामीले चाहिँ एक्सप्रेस गर्नुपर्ने छ। लेखौँ साइन यक्स माइनस के छ त साइन वाइलाई चाहिँ के को रूपमा त भन्दाखेरि साइन अर के छ त भन्दा कसाइन को रूपमा चाहिँ के छ त भन्दाखेरि प्रोडक्टको रूपमा मल्टिप्लिकेसनको रूपमा चाहिँ हामीले चाहिँ एक्सप्रेस गर्ने रे। अब साइन सी माइनस साइन डीलाई चाहिँ मल्टिप्लाई भएकोमा चाहिँ के हुन्छ त एउटा फर्मुला छ हामीसँग, के छ त साइन यक्स माइनस के छ त साइन why भयो भने चाहिँ यो साइन हुनु पऱ्यो है त, is equals to sine C minus sine D भनेको के हो त formula two cos, very good, के हो त सी प्लस डी, सी भनेको यक्स छ, अब यसमा फेरि सी यो अगाडि के हुन्छ डी पछाडि के हुन्छ है, यक्स माइनस के हुन्छ त why अपन के छ त भन्दाखेरि x plus y sorry C plus D upon two into के छ त भन्दाखेरि sine C minus D x minus y upon के छ त टू हुन्छ। जी पछि यच नम्बरको क्वेसनमा जाउँ। यच नम्बरको क्वेसनले के भनिरहेछ, यचमा क्वेसन नै रहन्छ। यसरी चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ एक्सप्रेस गर्न सक्छौँ। हामीले त्यसै गरी इङ्ग्लिस मिडियमको स्टुडेन्ट्सहरूलाई पनि के छ त भन्दाखेरि फोकस गरेर एक दुईवटा क्वेसन चाहिँ के राखेको छ सबै है, cos alpha minus cos beta, यसको ठाउँमा चाहिँ के छ त भन्दाखेरि अगाडि हामीले चाहिँ के गरिरहेको रहेछ त भन्दाखेरि यसको ठाउँमा यो क्वेसनको ठाउँमा चाहिँ कस अल्फा माइनस के भनेको छ कस बिटालाई चाहिँ के भनेको रहेछ त भन्दाखेरि हाम्रो चाहिँ प्रोडक्ट अफ साइनीको रूपमा चाहिँ एक्सप्रेस गर्न भनेको रहेछ, यही चाहिँ हामीलाई चाहिँ एक्सप्रेस गर्न भनेको रहेछ। नझुक्किने है त। यसमा चाहिँ के छ two sine C plus D by two sine C minus D by two हो खासमा हुनुपर्ने, तर यिनी चाहिँ अगाडि पछाडि हुन्छन् भनेर सम्झिनु पऱ्यो। यहाँ अल्फा बिटा राखेको रहेछ, अल्फा बिटा अल्फा बिटा भनेर लेख्न चाहिँ सक्छौँ है। यता चाहिँ बिटा हुने भयो लेख्दाखेरि, यता चाहिँ अल्फा हुने भयो, बिटा माइनस के हुने भयो त अल्फा अपन टू चाहिँ हुने भयो।
त्यसै गरेर चाहिँ अरू क्वेसनहरू पनि छ। त्यसको लागि चाहिँ हामी क्वेसन नम्बर के छ त भन्दाखेरि टूको क्वेसन सल्भ गर्दै गर्दा चाहिँ हामी चाहिँ त्यति बेला भेट हुनेछौँ। त्यतिन्जेलको लागि you can like the if you like this video, you can leave the like to this video and subscribe. You can subscribe to the channels as well as you can share the video with your friends. Thank you for watching.